पापी, म गएँ।
ए मेरो।
सन् 1964 जुनमा जन्मिनुभएका नेपाली फिल्म जगतका नायक राजेश हमाललाई महानायक भनेर चिनिन्छ। उहाँ नेपालको सदाबहार महानायक बन्न सफल व्यक्तित्व हो। उहाँको जन्म पाल्पा जिल्लाको तानसेनमा भएको थियो। सन् 1988मा उहाँले युगदेखि युगसम्म नामक नेपाली फिल्मबाट आफ्नो करियरको सुरुवात गर्नुभएको थियो। उहाँको पहिलो फिल्म नै अत्याधिक सफल भएको थियो। उहाँलाई नेपाल चलचित्र उद्योगमा व्यावसायिकता ल्याउने एक प्रमुख व्यक्ति पनि मानिन्छ। उहाँ सामान्य नेपाली भन्दा अग्ला र हट्टाकट्टा हुनुहुन्छ। उहाँको उचाइ 1 मिटर 88 सेन्टिमिटर रहेको छ।
निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम।
राजेश हमालले नेपालमा 8 कक्षासम्म मात्रै अध्ययन गर्नुभएको हो भने प्लस 2 को पढाइ मस्कोमा गर्नुभएको थियो। भारतमा उहाँले अङ्ग्रेजी भाषामा एमए सम्म पढ्नुभयो। सन् 1985मा उहाँले भारतको फेसन म्यागजिनमा मोडलिङ पनि गर्नुभएको थियो। लगतै उहाँले भारत र नेपालका फेसन सोमा मोडलिङ पनि गर्नुभयो। फिल्म क्षेत्रमा आएपछि उहाँले वर्षकै 10वटादेखि माथिका फिल्ममा काम गर्न थाल्नुभयो। सन् 1994को वर्षभित्र मात्रै उहाँले 16वटा फिल्ममा एकैसाथ काम गर्नुभएको थियो। फिल्म क्षेत्रमा आएपछि उहाँले वर्षकै 10वटादेखि माथिका फिल्ममा काम गर्न थाल्नुभयो। सन् 1994को वर्षभित्र मात्रै उहाँले 16वटा फिल्ममा एकैसाथ काम गर्नुभएको थियो। त्यस समयमा राजेश हमाल सबैभन्दा व्यस्त र महँगा कलाकार मात्र नभएर चर्चित पनि हुनुहुन्थ्यो। उहाँले नेपाली सिनेमा बजारमा एउटा बाढी नै ल्याउनु भएको थियो।
No talk, no question. फैसला on the spot.
सुरुवातमा उहाँलाई जोडीको रूपमा क्रिस्टी मैनालीको नाम जोडिन्थ्यो भने पछि करिश्मा मानन्धर र राजेश हमालको जोडीमा बनेका फिल्महरूले हिटमाथि हिट थप्न सफल भएको थियो। अझै पनि उहाँ दुईको जोडी बराबरका कुनै अरू फिल्मी जोडी नेपालमा देखिएको छैन। उहाँले अहिलेसम्ममा 300 भन्दा धेरै फिल्म खेलिसक्नु भएको छ भने एक पन्जाबी फिल्म र 5 हलिउड फिल्ममा पनि अभिनय गर्नुभएको छ। युगदेखि युगसम्मको अपार सुरुवातपछि उहाँले अधिकारमा पनि उस्तै राम्रो अभिनय गर्नुभयो।
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
उहाँका राम्रा हिट फिल्महरूमध्ये देउकी भाउजू, देउता, कसम, सडक, चाँदनी, बन्धन, रणभूमि, एक नम्बरको पाखे, माटो बोल्छ, शङ्कर, जिन्दगी, धर्मपुत्र, परदेशी कान्छा, बसन्ती, ढुकढुकी, नेपाल प्यारो छ, धन सम्पत्ति, युगदेखि युगसम्म, हातमा लाग्यो शून्य, शकुन्तला, शहीद गते, छविलाल कन्जुस छैन, जय शिवशङ्करहरू रहेका छन्। उहाँले टेलिभिजन सो वाइवाई क्विजमा लामो समय काम गर्नुभयो। नगद 5 लाखमा पनि उहाँलाई कार्यक्रम सञ्चालनको रूपमा अनुरोध गरिएको थियो, तर व्यस्तताले गर्दा उहाँले त्यो स्वीकार्नु भएन। पछि मदन कृष्ण श्रेष्ठले त्यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो। उहाँ मेरी बासेमा पनि अतिथिको रूपमा देखा पर्नुभएको थियो। उहाँले नेपालमा धेरै विज्ञापनहरूमा पनि काम गरिसक्नु भएको छ। उहाँले धेरै फिल्महरूमा अतिथिको भूमिका पनि काम गर्नुभएको छ। उहाँले अहिलेसम्म 86वटा अवार्ड हात पार्नु भएको छ भने 101वटा अवार्ड नोमिनेसनमा पर्नुभएको थियो।
हे पापी मान्छेहरू हो, गरिबलाई दबाउने दुस्साहस नगर।
गरिब चट्टान हो जसले भोक खप्न सक्छ।
उहाँको सबैभन्दा चर्चित डायलग हो, साथीका लागि यो हात सलाम हो, दुश्मनका लागि यो हात फलाम हो। र उहाँको चर्चित फिल्मी नाम शङ्कर हो। राजेश हमालको पहिलो फिल्म युगदेखि युगसम्म थियो। उहाँको बुबाको देहान्त भएको बेलामा पनि आफ्नो कपाल काट्नु भएको थिएन। यसको मतलब उहाँको कपाल र फ्यानहरूको सम्बन्धले हो भनेर भनिएको थियो। राजेश हमालको जस्तो कपाल भन्ने नेपाली युवा वर्गमा लहर नै चलेको थियो र अझै पनि लामो कपाल हुनासाथै सबै राजेश हमालको उदाहरण दिन्छन्। राजेश हमाल उच्च वर्ग परिवारमा जन्मिनु भएको थियो। त्यस समयमा फिल्म क्षेत्रमा आउनु भनेको साना र तल्लो समाजको मानिसहरूले गर्ने भन्ने सोच उहाँले नै तोड्नु भएको थियो। त्यसकारण पनि उहाँको परिवारबाट समर्थन थिएन। त्यसकारण पनि उहाँ र उहाँको पिताबीच राम्रो सम्बन्ध थिएन भन्ने सुनिन्छ। लामो समयसम्म बिहे नगरी बस्नुभएका राजेश हमालको नाङ्गो फोटोहरूका बारेमा ठूलो हंगामा भएको थियो। उहाँलाई पाउन धेरै महिलाहरू लागि परे पनि राजेश हमालले अन्त्यमा मधु भट्टराईसँग बिहे गर्नुभयो। राजेश हमाल फिल्मको मात्र हिरो नभएर वास्तविक जीवनमा पनि हिरो नै हुनुहुन्छ। उहाँका असल व्यवहार, राम्रा र मिठा शब्दहरूले जो जसले भेटे पनि उहाँको गुणगान नगरी रहन सक्दैनन्। फिल्मको स्थानमा पनि समयमा नै पुग्ने, सबैको इज्जत गर्ने कलाकारमा उहाँ प्रथम श्रेणीमा हुनुहुन्छ। नेपाली जनताले उहाँलाई राजनीति क्षेत्रमा आउन आह्वान गरिरहेका छन् र बेला बेलामा हल्ला पनि चलिरहेको छ। उहाँ छिट्टै फिल्म जगत छाडेर राजनीतिमा प्रवेश गर्नेछन्। हालसालै उहाँ अमेरिकन ढाँचामा बनेको Who Wants to Be Millionaire जस्तै नेपाली टेलिभिजनमा को बन्छ करोडपति भन्ने कार्यक्रम चलाउनुहुन्छ।